सामुदायिक व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना आयोजना कार्यान्वयन इकाइ हरिहर भवनको आयोजनामा स्थानीय तहमा सरोकारवालाबीच कार्यक्रम सञ्चालन तथा खर्च विवरण सम्बन्धी एकदिने अन्तर्क्रिया गोष्ठी पाखरीबास धनकुटामा सम्पन्न भयो। गोष्ठीमा कृषि सूचना तथा प्रशिक्षण केन्द्र हरिहर भवनका प्रमुख ईश्वरी प्रसाद पाण्डे, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरका कृषि विकास महाशाखा प्रमुख डाक्टर राजेन्द्र उप्रेती, सामुदायिक व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना आयोजना कार्यान्वयन इकाइ हरिहर भवनका आयोजना प्रमुख श्रीधर अधिकारी, कृषि सूचना तथा प्रशिक्षण केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत सरोजकान्त अधिकारी, कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटाका प्राविधिक अधिकृत फत्त बहादुर बरुवालले यो अन्तर्क्रिया गोष्ठीले सङ्घ प्रदेशबाट प्राप्त बजेट, स्थानीय तहमा कार्यक्रम सञ्चालन तथा खर्च विवरण राख्न सहजीकरण हुने बताउनु भएको थियो।
यस्तै किसिमको एक्टिभिटीहरू थिए। हामी सबैले यो थोरै माथिबाट आएको 1 लाख, 2 लाख, 3 लाख, 5 लाख थोरै त्यो जुन पैसा छ त्यसलाई पुँजी मानेर तपाईँहरूको चाहिँ जुन अहिले प्रदेशले अनुदान दिन्छ, माथिबाट छुट्टै पनि आउँछ। यदि साँच्चै यो यसले किसानको चाहिँ नि जीवनस्तरमा परिवर्तन गर्छ, फाइदाजनक छ भने त्यो पैसा पनि यतातिर लगाएर अलिक धेरै बनाएर, किनभने अहिले त सरकारी तपाईँ स्थानीय तहको एउटा छुट्टै सरकार सङ्घ जस्तो करिब करिब त्यस्तै सरकार हो। त्यसकारण त्यसमा पैसा जम्मा गरेर उपलब्धि देखिने किसिमले चाहिँ काम गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूको चाहिँ नि यो जिज्ञासा चाख सुन्दाखेरि कार्यक्रम सञ्चालनमा चाहिँ सक्रियता नै भएको हो कि भन्ने मलाई महसुस हुन्छ।
हाम्रा किसान दाजुभाइहरूको जीविकोपार्जन उठाउनमा हामीले के योगदान गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ त्यसमा एउटा हामीले अलिकति ध्यान पुर्याउनु पर्यो भन्छौँ हामी। र जस्तो गएको सालदेखि हामीले एउटा कोसिस गर्न खोजेको छ, स्थानीय तहमा सकेसम्म सपोर्ट गरेर जाउँ, कार्यक्रम नै जोइन्टली गरेर जाउँ भनेर, र धेरै स्थानीय तहको मेयर उपमेयरहरूसँग पनि र स्थानीय अहिले हाम्रो सभासदहरूसँग पनि त्यो मानेमा कुरा भइरहेको छ। सहकार्य गरेर, किनभने हाम्रा किसानहरू तिनै हुन्, भूमि त्यही हो, त्यहीमा काम गर्ने हो। जोसुकैले जेसुकै भने पनि जोनका कुरा भने सुपर जोनका अफिसहरू र ज्ञान केन्द्र विज्ञ केन्द्रहरू र तपाईँहरूका जस्ता कृषि पशु शाखाहरू जे जे छन् स्थानीय तहमा, ती सबैले बेटर गरेर हामी हाम्रो कार्यक्रम हो भन्ने फिलिङ ल्याउन सक्यौँ, हामी बिचमा भावना ल्याउन सक्यौँ भने हामीले त्यसैमा संयुक्त रूपमा गर्व गर्न पनि सक्छौँ। त्यसको लागि कोसिस गरौँ। त्यो मानेमा प्रदेश मन्त्रालयले जे गर्न सक्छ नि त्यो तपाईँहरूले निर्धक्क भन्ने हुन्छ। हाम्रो क्षमताले भ्याउने कुराहरू प्रधान मन्त्रालयको तर्फबाट म प्रवक्ता भएको पनि हिसाबले यहाँहरूलाई त्यो एस्योर गर्न मन्त्रालयको तर्फबाट म यो जानकारी गराउन चाहन्छु र हाम्रो प्रतिबद्धता पनि जनाउन चाहन्छु।
प्रथम चौमासिकको खर्चको फाँटबारी 95वटै दाइभाइ हामी सबैले पठायो भने मैले कम्पाइल गरेर सिपिएममा जान्छ, हाम्रो चाहिँ केन्द्रीय सिँचाइ विभागमा। सिँचाइ विभागको पनि यो 1 2 3 क्षेत्रमा जतिवटा सिँचाइ कार्यालयहरूले पैसा पठाउँछ त्यसको प्रथम चौमासिकको खर्चको फाँटबारी आउँछ हाम्रो चाहिँ। अनि हाम्रो 95वटा उसको कतिवटा अफिस छ यहाँ जिल्लाहरूमा, त्यसको जोडेर अनि एडिबीमा मागेपछि बल्ल निकासा फुपा आउने, सोधभर्ना पनि आउने हो, निकासा फुपा पनि आउने हो। ल हेर्नुहोस् त, एउटा भाइले गल्ती गरिदियो भने हामी सबै फस्यौँ। गत वर्ष पनि त्यही भयो, उहाँलाई वार्षिक अन्तिममा माग्नुपर्ने कारण पनि त्यो हामी सबै अहिले प्रथम चौमासिकको हामी कसैको एक दुईजनाको आएको छ रिपोर्ट, प्रथम चौमासिक खर्च कति भयो भएको छैन भने पनि भएको छ नभन्नु भयो। यो प्रथम चौमासिक आएपछि हाम्रो तेस्रो चौमासिक निकासा आउने हो। प्रथम चौमासिकलाई हामीलाई केही पनि चाहिँदैन, वार्षिकले मिलिहाल्यो, हामीले खर्च गरिहालेका छौँ। दोस्रो चौमासिकलाई हाम्रो अस्ति भर्खर 2 दिन मात्रै भयो, किनभने हाम्रो त्यो प्रथम चौमासिकको हामीले चाहिँ ल यस्तो भयो है गत वर्षको वार्षिक कार्यक्रमको खर्चको हेरेर दोस्रो चौमासिक निकासा दिन्छ। अब तेस्रो चौमासिकलाई हाम्रो असारभन्दा अगाडि पनि हाम्रो असारको 17 गते निकासा भएको हो गत वर्षको तेस्रो चौमासिकको, किनभने हाम्रो प्रथम चौमासिकको रिपोर्टिङ हामीलाई हुँदै हुँदैन। अघि नै मैले कठिनाइ भनिसकेको थिएँ। त्यही भएर यो निकासाले गर्दाखेरि हाम्रो सरहरूको कार्यक्रम पनि नहुने, मेरो सेन्टरको कार्यक्रम पनि नहुने कारण त्यही हो। त्यसकारण प्रथम चौमासिकको अब यहाँहरू जान लाग्नु भएको छ, प्रथम चौमासिक खर्च भएको छैन है भन्दा चिठी देख्दा बित्तिकै सबैको कम्पाइल गऱ्यो भने हाम्रो तेस्रो चौमासिक टाइममै आउँछ।
हाम्रो त्यही 95वटा दाइभाइले र सिँचाइको दाइभाइले लेखिदिँदैन, नलेखिदिने हुनाले हामी फर्स्ट असार 17 गते गर्नुपर्छ। असार 17 गते कार्यक्रम गर्ने कि नगर्ने, खर्च गरे सो गर्न पनि माग्न पर्यो, कार्यक्रम नगर्ने पनि भन्न सक्छ, हाम्रो चाहिँ टिमले गर्न पनि सक्छ। अब यो दायित्व तपाईँहरूकै भएको हुनाले यसलाई अलिकति मैले यहाँबाटै जिम्मेवारी छोडेँ। हाम्रो चौमासिकको खर्च भएको छैन भने प्रथम चौमासिक खर्च भएको छैन भनेर अहिले नै लेखिदिनु भयो भने हाम्रो टाइममा निकासा गर्छौँ, खर्च हुन्छ।
हामी कोही नयाँ छौँ, कोही पुरानो छौँ भने चाहिँ नयाँ साथीहरूलाई के दुविधा हुनसक्छ, कार्यक्रम सञ्चालन प्रक्रिया के हो, कहीँ त्रुटि हुन्छ कि, यसको चाहिँ अब्जेक्टिभ पुरा हुँदैन कि, त्यो कुराहरू चाहिँ आउन सक्छ। भने यो अवसर हो, यो फोरम हो जहाँ चाहिँ हामी क्लियर गर्न सक्छौँ कसरी चाहिँ हामी यो एक अर्को बिचमा समन्वय काम गर्न सक्छौँ र हाम्रो प्रोजेक्टको चाहिँ अब्जेक्टिभ हासिल गर्न सक्छौँ भन्ने कुराको लागि चाहिँ कुनै दुविधा छ भने क्लियर गर्ने फोरम यही हो र सबै प्रतिनिधिहरू हामी यहाँ छौँ, जिम्मेवारको रूपमा यहाँ प्रस्तुत भएका छौँ र त्यो प्रस्ट्याउने हामी कोसिस गर्छौँ।
यहाँहरू जति हुनुहुन्छ, सहभागी हुनुहुन्छ, अब सरहरूबाट यहाँ चाहिँ छलफलबाट उठेका कुराहरूलाई मनन गर्दै हामीले हाम्रा कार्यक्रमहरू यो भेगमा राम्रोसँग सञ्चालन गर्नको लागि प्राविधिक अनि लेखा अकाउन्ट सम्बन्धी कर्मचारी सरहरू सबैले यसबाट चाहिँ सिकेका कुराहरू, सेयर भएका कुराहरूलाई पालना गर्दै राम्रोसँग आगामी कार्यक्रमहरू हाम्रो क्षेत्रको सफल हुनेछ भन्ने मैले आशा लिएको छु।
सो अवसरमा सहभागीहरूले आ-आफ्नो स्थानीय तहहरूमा कार्यक्रम सञ्चालनमा परिरहेको समस्याका बारेमा जानकारी गराएका थिए। कार्यक्रममा आयोजनाबाट बजेट विनियोजित स्थानीय तहका कृषि, प्राविधिक र लेखामा काम गर्ने कर्मचारीहरूको सहभागिता रहेको थियो। कृषि सूचना तथा परीक्षण केन्द्र हरिहर भवन र सामुदायिक व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना आयोजना कार्यान्वयन इकाइ हरिहर भवन ललितपुरको उच्च स्तरीय टोलीले समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजनाबाट प्राप्त अनुदान सहयोगबाट सञ्चालित भोजपुर जिल्ला भोजपुर नगरपालिका 8 9 12मा निर्मित मार्से कुलो सिँचाइ आयोजना र कुलोबाट सिंचित पुग्ने क्षेत्रमा लगाइएको तरकारी बालीको अवलोकन गर्यो। सो क्रममा मार्से कुलो सिँचाइ आयोजना अध्यक्ष चन्द्रबहादुर श्रेष्ठ, आयोजना प्रमुख श्रीधर अधिकारी, सहजकर्ता निमा राई र पार्वती श्रेष्ठले कुलो मर्मत भएपछि करिब 85 हेक्टर जग्गामा सिँचाइ सुविधा पुगेको, 148 घरधुरी लाभान्वित भएको बताउँदै अहिले कृषकहरूले अन्नबाली, आलु, गोलभेडा, तोरी, तरकारी, बन्दा जस्ता खेती गरी आय आर्जन गरिरहेको बताएका थिए।
समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजनाको भोजपुर नगरपालिका 12 को मार्सेकुला सिँचाइ उपायोजनाको कार्यक्रम हो। कृषि कार्यक्रम यहाँका जल उपभोक्ता समितिले गर्नुभएको कार्यक्रम हो। यसमा चाहिँ अहिले उहाँहरूले एकदम टमाटरको हाइब्रिड जातको टमाटर लगाउनु भएको चाहिँ हाम्रो यो उपभोक्ता समितिको अध्यक्ष श्रेष्ठज्यूको हो। यो अरू यसपछि हामीले चाहिँ विभिन्न कार्यक्रमहरू यहाँ दिएका थियौँ अनि त्यो कार्यक्रम नगरपालिका मार्फत समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजनाको कृषि कार्यक्रम हेर्ने भाइ बहिनीहरूले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ।
पहिला चाहिँ उहाँहरूलाई पानी चुहिने लामो, एकदम लामो दूरी भएकोले समस्या थियो। अहिले चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, सबै क्यानल बनेको कारणले गर्दाखेरि पानी एकदम आइराख्ने, नियमित आइराख्ने भएकोले गर्दा।
कति घरधुरीले चाहिँ सुविधा पाएको छ?
148 घरले सुविधा पाइराख्नु भएको छ। तोरी, गहुँ, मटर, मुला त्यसरी सबै लगाइराख्नु भएको छ। पहिला चाहिँ अब हिउँदे कमाइको लागि समस्या थियो, वर्षे कमाइ त धान त लगाइ नै राख्नु भएको थियो। अहिले चाहिँ उहाँहरू धेरै उत्साहित हुनुहुन्छ। पानी पनि एकचोटि फर्काएपछि उहाँहरूले फर्काउनु पर्दैन भन्नुहुन्छ।
यही मार्सेकुलोको यो कार्यक्रम, कृषि कार्यक्रम मार्फत नै अब यो मैले चाहिँ कृषिका पेसा गर्न थालेको, यो थालेको लगभग 1 वर्ष भयो। मैले चाहिँ टमाटर खेती गर्नु थालेको 1 वर्ष भयो। अहिलेसम्ममा अब यो पहिला त मैले व्यावसायिक रूपमा तरकारी खेती गरेको थिइनँ। यो कुलो मार्फत अब यो कार्यक्रम दिएको हुनाले मैले चाहिँ कृषि यो टमाटर खेती गरेर जे होस् व्यावसायिक रूपमा गर्न थालेँ। मलाई धेरै राम्रो लागेको छ। दुई चार पैसाको अलिकति खाँचो खर्काचो अलिक कम भएको छ, आय स्रोत अलिकति बढेको छ। त्यस्तै हो, अरू त त्यस।
सामुदायिक व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना आयोजना कार्यान्वयन इकाइ हरिहर भवन ललितपुरको आयोजनामा 2077 माघ 25 देखि 2077 माघ 30 गतेसम्म सुनसरी तरहरामा स्थानीय तहमा कार्यरत कृषि प्राविधिकका लागि क्षमता अभिवृद्धि योजना तर्जुमा तालिम सम्पन्न भयो। तालिममा सहभागीहरूलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरका कृषि विकास महाशाखा प्रमुख डाक्टर राजेन्द्र उप्रेतीले प्रमाणपत्र वितरण गर्दै हामीले किसानलाई जोडेर प्रविधि उपलब्ध गराउनु पर्नेमा जोड दिँदै आफूहरू पनि दक्ष हुनुपर्ने भएकाले यस्ता तालिमले हामीलाई दक्ष बनाउन सहयोग पुग्ने र फिल्डमा काम गर्न सहज हुने बताउनुभयो।
तपाईँहरूले अहिले लिएको तालिमले योजना बनाउने कुरामा र अरू धेरै कुराहरूमा अलिकति सहजता पनि आयो होला र त्यो सँगसँगै तपाईँहरूको लिङ्केज पनि बढिया छ। आफ्ना ठाउँमा जति पनि अवसरहरू हुन्छन् नि, त्यस्तो अवसरहरू चाहिँ क्यास गर्न सकियो भने त्यसले हामी सबैलाई, आफूलाई पनि बढाउँछ, यो प्रदेशलाई पनि बढाउँछ र आफ्नो अफिसको इज्जत पनि बढाउँछ। भने त्यो हामी जोडिन सकियो, सोसाइटीसँग जोडिन सकियो, त्यहाँको जनजीवनसँग भिज्न सकियो भने त्यस्तो हामी थुप्रो छ। अहिले हाम्रो ओखलढुङ्गाको आलेजी उहाँ नेपाल आयो, त्यो इन्टिग्रिटी आइडलमा 5 जनामा परेको छ होइन। र त्यो कुराहरू चाहिँ हामीले लिने सक्ने हो, हाम्रो कामले दिने हो हामीलाई, त्यसको लागि कोसिस गर्नुहोला। र तपाईँहरूको क्षमता बढाउने कुरामा, कार्यक्रमहरूसँग सहज बनाउने कुरामा अघि पनि भने कतिवटा स्थानीय तहहरूमा साह्रो गाह्रो हुनसक्छ होइन, कति उहाँ एकदम राम्रो मान्छेहरू पनि छन्, कार्यकारी प्रमुख भएर आएकाहरू अरू पनि। तर त्यस्तो बेला यो चाहिँ यस्तो साह्रो गाह्रो छ है भनेर थाहा पाइयो भने बेलैमा हामीले त्यसलाई समाधान गर्न पनि सकिन्छ।
सो अवसरमा सामुदायिक व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना कार्यान्वयन इकाइ हरिहर भवनका आयोजना प्रमुख श्रीधर अधिकारीले आयोजनाले सञ्चालन गरेका र कार्यक्रम लागू भएका क्षेत्रमा कार्यक्रम सञ्चालनमा सहजीकरण होस् भनेर त्यहाँ कार्यरत सबै प्राविधिकहरूलाई क्षमता अभिवृद्धि तालिम आयोजना गरिएको बताउनुभयो।
हामीले यो 7 दिनको तालिम विभिन्न उद्देश्यहरू थुप्रै राखेका हुन्छ तालिमले, तर मैले हाम्रो यो प्रोजेक्टले जम्मा दुईवटा उद्देश्य राखेर तालिम सञ्चालन गरेका थियौँ।
यसको मतलब त्यो 3-4वटा हामी दिन्छौँ र भदौमा चाहिँ हामी त्यसपछि अनि अरू के रहेछ डिमान्ड र कति युज हुँदो रहेछ त्यो अनुसार हामी भदौमा ल्याउँछौँ कार्यक्रम।
नम्बर 1 मा हामीले के गरेका थियौँ भने, के सोचेका थियौँ भने यो प्रोजेक्टको उद्देश्यलाई परिपूर्ति गर्न कार्यक्रम, कृषि विकास कार्यक्रम स्थानीय तहमा के कसरी गएको छ, त्यसको सञ्चालन कसरी भएको छ र त्यो सम्बन्धी जानकारी गराउने उद्देश्यले हामीले यो तालिम सञ्चालन गरेका थियौँ भने अर्को यहाँहरूसँग हाम्रो प्रदेश स्तर, स्थानीय स्तर र केन्द्रीय स्तरका कार्यक्रमहरूमा के कसरी सामञ्जस्यता ल्याउने भनेर त्यो चाहिँ जानकारी गराउने उद्देश्यले हामीले यो दुईटा उद्देश्य लिएर यो तालिम आयोजना गरेका थियौँ।
किनभने त्यो प्रतिस्पर्धीहरूमा अब त्यो भन्छ भाउदेखि त्यस्ता ठुला ठुला उत्पादन गरिराखे। हजुर, भने डेलीको उनीहरूको त 400-500 केजी 1000 केजी त डेली बजार जाने रहेछ नि। हामीले सकेसम्म त त्यो डेली जसको बजारहरू जाने ठुलो छ नि त्यसलाई त्यो भयो भने मतलब त्यो गाडीहरू पनि गए पनि हुन्छ।
त्यसमा यहाँहरूको दक्षतालाई वृद्धि दिने उद्देश्यले गरेका थियौँ। अनि हाम्रा सहभागी साथीहरूले जुन चाहिँ प्रवक्ता अगाडि भन्नुभयो दुवैजनाले, यो चाहिँ धेरैजसो चाहिँ सफल भएको छ भनेर कुरो गर्नुभएको छ।
त्यो हिसाबले हेर्छौँ र अरू के चाहिने रहेछ त्यो हामी भदौको कार्यक्रममा ल्याउँछौँ। त्यो सर्वेबाट आइसकेको त्यो।
त्यसको लागि त्यसले हामीले यो परिपूर्ति गरेका हो भन्ने।
सो अवसरमा सो तालिमका संयोजक राम दरेश रायले तालिमको उद्देश्य र तालिममा सिकेका अनुभव कृषकहरूको माझमा पुर्याउन आग्रह गर्नुभयो।
हाम्रो प्रशिक्षक सरहरूले बडा गहनताका साथ यहाँहरूलाई जुन ज्ञान र सिप दिएका छन् त्यसलाई म आशा गर्छु कि यहाँहरूले कृषिमा गएर फर्को मार्नुहुनेछ र आफ्ना प्राविधिकका सिकेका सिकाइहरूलाई किसानका जनजनमा पुर्याउने प्रयास गर्नुहुनेछ भन्ने मैले आशा लिएको पनि छु। र यो प्रोजेक्टको उद्देश्य पनि त्यही हो कि जहाँ हाम्रो यो सिँचाइ क्षेत्र लागू भएको छ एसएमआइएसपीका, त्यो सिँचाइ क्षेत्रमा बाली संहिता अपनाएर यहाँहरूले किसानको मनोबललाई उच्च राखेर र जुन सिक्नुभएका कुराहरू र हामीसँग कोअर्डिनेसनमा बस्नुहुनेछ, मेल छ, फोन छ र नेपाल कत्रो छ र सानो छौँ हामी यो भूगोलमा। हामी यो भनौँ 77 जिल्लाको ग्लोबलाइजेसन गर्दाखेरि यति छ। अब त एकैछिनमा तैँले अमेरिका जहाँ विदेश कुरा गर्न सकिन्छ भने सेकेन्डोलाई पनि लाग्दैन भने यहाँहरूले यदि मन चाहनुभयो भने खुलेर गर्नुहुन्छ। र कृषि एपहरू पनि छ, धेरै कुरा हामी किसानलाई दिन सक्छौँ।
कार्यक्रममा सहभागीका तर्फबाट धरान उपमहानगरपालिकाका सहभागी नरेन्द्र तामाङ र मेची नगरपालिका झापाका सहभागी कविता पौडेलले तालिम ज्यादै उपयोगी भएको, स्थानीय तहमा विनियोजित बजेट र कार्यक्रम सम्पन्न गर्न यो तालिम उपयोगी भएको बताउनु भएको थियो।
अब हामीले चाहिँ अन्यलमा पऱ्यौँ क्या। कस्तो भयो भने अब यो मैले अस्ति पनि पाखरीबासमा पनि यो चाहिँ लेखाएर हाम्रो चाहिँ कृषि प्राविधिकको एक दिने थियो, त्यसमा चाहिँ के उठ्यो भने यो सशर्त अनुदान भनेर चाहिँ सबै स्थानीय तहमा हामी कार्यरत सबै ठाउँमा कुनै ठाउँमा चाहिँ अब त्यो स्थानीय तहको हेरिकन पठाउनु भयो होला। तर मलाई चाहिँ अन्यल के भयो भने अब पैसा पठाएको छ, अब यो चाहिँ शीर्षक यो संस्थाको अथवा चाहिँ सिएमएसपिआईले चाहिँ यो कार्यक्रम गर्ने।
आजको क्लासमा यो क्लाइमेट चेन्जको कुराहरूको हैन, यिनीहरू चाहिँ अब वास्तवमा हामीले सिक्नुपर्ने कुराहरू चाहिँ आज 7 दिनको बसाइमा चाहिँ सिक्यौँ हामीले। यहाँको तालिमले चाहिँ भोलिका दिनमा कृषकहरूसँग बसेर चाहिँ यहाँबाट सिकेका गएका कुराहरू चाहिँ भोलिका दिनमा हामी प्र्याक्टिकल्ली चाहिँ लागू गर्ने नै छौँ।